हेलो, हाई, नमस्ते सबैजनालाई। तपाईहरु कस्तो हुनुहुन्छ? I hope तपाईहरु सन्चै हुनुहुन्छ। म पनि सन्चै छु and welcome back to my channel. And today we are going to talk about Nabaraj Bik. So तपाईहरुलाई यो केसको बारेमा थाहा छैन भने मैले अलरेडी भिडियोहरु अपलोड गरिसकेको छु यसको बारेमा। सो प्लिज पहिला त्यो भिडियो गएर हेर्नुहोला एन्ड यो भिडियो हेर्नुहोला है त। ओके, अहिले यो केसलाई लिएर नेपालमा ठुलो हंगामा चल्दैछ। यो केस गभर्नमेन्टसँग पनि जाँदैछ एन्ड अहिले यो केसलाई लिएर एउटा अर्गनाइजेसन ओपन गरेको छ, that's called Change Organization. So यो अर्गनाइजेसनले के गर्छ भने जो जो भिक्टिमहरू यो केसमा इन्भल्भ हुनुभयो उहाँहरूको जस्टिसको लागि लड्दैछ and they want to change caste system in Nepal. So if you want to be a part of this organization, म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर तपाईँहरू साइन अप गरेर यो अर्गनाइजेसनको पार्ट हुन सक्नुहुनेछ। अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ। I'm talking about Jay Arthur. So previous भिडियोमा भनेको थिएँ कि उहाँले पनि यो कास्ट सिस्टमलाई लिएर नेपालमा जे चल्दैछ यसको बारेमा लिएर उहाँले इन्स्टाग्रामको आइजिटिभीमा एउटा भिडियो अपलोड गर्नुभएको थियो एन्ड त्यो भिडियोलाई लिएर चाहिँ कसै कसैले चाहिँ उहाँलाई हेट गर्दै हुनुहुन्छ कि फर मी उहाँले जे जे बोल्नुभएको थियो सबै राइट थियो, बट कसै कसैले उहाँलाई पनि हिपोक्रिट भन्ने हुनुहुन्छ यसको बारेमा लिएर, as you can see in my screen. So तपाईँहरूलाई के लाग्छ यसको बारेमा प्लिज मलाई कमेन्ट गरेर भनिदिनु होला। ओके, अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ। I'm talking about Chetan Vlogs. So तपाईँहरूलाई मैले प्रिभियस भिडियोमा भनेको थिएँ उहाँलाई युट्युबले केही रेस्पोन्स दिएको छैन भनेर, बट फाइनल्ली उहाँको च्यानल ब्याक आएको छ, as you can see in my screen. So many many congrats to him and thank you so much for all of you जसले चाहिँ उहाँको च्यानल ब्याक ल्याउनुको लागि हेल्प गर्नुभयो, जसले चाहिँ ट्विटरमा गएर उहाँको लागि ट्विट गरिदिनु भयो। सो सबैजनालाई thank you so much है त। अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ। I'm talking about Priyanka Karki. So उहाँले आफ्नो इन्स्टाग्राममा यो पोस्ट गर्नुभएको छ। सो it means उहाँले पनि आफ्नो युट्युब च्यानलमा के न्यू क्रिएट गर्न जाँदै हुनुहुन्छ। सो let's see के को बारेमा हुन्छ। यदि यसको बारेमा केही न्यू अपडेट आयो भने तपाईँहरूलाई म जसरी इन्फर्म गर्नेछु। सो प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ। I'm talking about अहिले नेपालमा चलिरहेको लकडाउन। सो तपाईँहरूलाई थाहा नै होला कि तपाईँहरूलाई थाहा नै छ नेपालमा लकडाउन चल्दैछ एन्ड नेपालमा लकडाउन बढ्दै पनि छ। सो तपाईँहरूलाई लाग्यो होला यो लकडाउन बढ्नु, लकडाउन थपिनु राम्रो हो। इभन I'm agree कि यो राम्रो हो, मान्छेहरू सेफ हुन्छ, मान्छेहरूलाई इफेक्ट हुँदैन, मान्छेहरू सोसल डिस्टेन्स मेन्टेन गर्छ, इभन I'm agree होइन। बट तपाईँहरूलाई थाहा छ कि यो लकडाउनले गर्दा कति मान्छेहरू मर्दैछ कि, यो लकडाउनले गर्दा कति मान्छेहरू भोक भोकै मर्दैछ कि। सो तपाईँहरूलाई म एउटा भिडियोको पार्ट प्ले गरेर देखाइदिँदैछु है त।
हाम्रो बड़ा भाई वहाँ से नहीं चला, लॉकडाउन में है, उस कोरोना वायरस से मरा नहीं है, भूखे प्यासे मरा है। कोई सरकारी आदमी कोई देखेगा आवा नहीं है।
लकडाउनले गर्दाखेरि त्यहाँको कन्ट्र्याक्टर जहाँ काम गर्थ्यो, रोड बनाउँथे, उहाँहरू पैसा दिएनन्, पैसा छैन, जहाँ जानु छ जा, जुन गल्लीमा मर्नु छ मर भनेर लात हानेर निकाले अछामबाट। बाँकी भएको 1.5 महिनाको पैसा पनि दिएनन्। खल्तीमा 1 रुपियाँ पनि नराखेर खोलाको पानी होल ट्रिपमा 2 देखि 3 चोटि खाँदै, एकचोटि बाटोमा एउटा कुन चाहिँ नेता भेटेर नेताले 2टा बिस्किट र एक पोका वाइवाई दिए। तेस्रो चौथो दिनमा 1 किलो चामल 16 जनाले बाँडेर खाए। बल्ल बल्ल बोर्डर नाका पुगेपछि पुलिस स्टेसनले पानी माग्दा पनि 4 घन्टा, 3 घन्टा, 5 घन्टा उभिएर राख्यो, एक थोपा पानी पनि दिएन। भने यिनीहरूले कति दिनदेखि पानी खाएको छैन, मर्ने कन्डिसनमा थिए, एक थोपा पनि पानी दिएन। लगेर 12 बजी लग्यो, क्वारेन्टिनमा लगेर गयो यिनीहरूलाई। राति 12 बजे मर्न आँटे मान्छेहरूलाई क्वारेन्टिनमा गएर भोक लागिरहेछ खाना दियो भन्दाखेरि यो समयमा खाना हुँदैन, हाम्रो सिस्टमको टाइम अनुसार खाना सकिसक्यो भनेर भने। 16 जना सुते, तर 15 जना उठे। कसको गल्ती हो के हो थाहा छैन। कोरोना रोगले मरेको हो कि कोरोना भन्दा साथ मर्छन् कि मान्छे, कोरोनाले गर्दाखेरि देशमा लाए पनि नलाए पनि मान्छेहरू मरिरहेछन्, उहाँहरूलाई केही पनि थाहा छैन। तर हामीलाई के थाहा छ, उहाँको जिउमा कोरोना थिएन, पोस्टमर्टममा कोरोना थिएन, पोस्टमर्टममा स्टार्भेसन, हङ्गर बाहेक अरू केही पनि थिएन। यसको जिम्मा कसले लिने हो? त्यो दलाललाई गएर गाली गर्ने हो कि त्यो ठेकेदारलाई गएर गाली गर्ने हो, त्यो पुलिस बिटको इन्सपेक्टरलाई गएर गाली गर्ने हो पानी नदिने, कि लकडाउन गर्नेको पछाडि जस जसको रुल छ काठमाडौँ बसेर काठमाडौँको कम्फर्टमा लकडाउन गरिराखेका छन्, 2-2 हप्ता थपेका छन्, उसलाई गर्ने हो, मलाई थाहा भएन। तर आज दुईटा बच्चाको बाउ छैन, एउटा आइमाई विधवा भएको छिन् र दुईटा आमा बुवाको छोरा छैन, कोरोनाले गर्दा होइन, कोरोनाको लकडाउनले गर्दाखेरि।
सो तपाईँहरूलाई के लाग्छ यसको बारेमा, नेपालमा लकडाउन हुनु राम्रो हो कि नराम्रो हो, एकचोटि मलाई कमेन्ट गरेर भनिदिनु होला है त।
ओके, आजको लागि न्युज मसँग यति नै थियो and thank you so much for watching my video. If you like my video, please don't forget to like, share, comment and subscribe to my channel, किनकि तपाईँहरूको लागि म डेली न्युज ल्याउने छु about YouTube community and other social प्लेटफर्मको बारेमा। त्यति बेलासम्म मलाई पनि बिदा दिनुहोस्। Love you all, keep smiling.
हाल्यो नि मैच्याङ कम्मर मचाउन मैच्याङ लाज नमान्नेवाला नै रहेछन्। नाचिहाल्दा you have me going I पागल।